आदरणीय दर्शकवृन्द, यो हनुमाननगर कंकालिनी नगरपालिका वार्ड नम्बर 3 मा छु। यो महुली खोलाको अवस्था, यो महुली खोलाको पुल नजिक छु। यहाँ हेर्नुहोस्, बालुवाले चाहिँ भरेको रहेछ, बालुवाले चाहिँ भरेको रहेछ। यो आउँदो असारमा चाहिँ कस्तो अवस्था होला भनेर यो यहाँको स्थानीय वासीसँग म केही प्रश्न गर्न गइरहेछु। हजुरलाई स्वागत छ। यो पुलको अवस्था किन यस्तो छ त?
धन्यवाद पत्रकार महोदय। यो हनुमाननगर कंकालिनी पोर्ता वार्ड नम्बर 3 अन्तर्गत पर्ने महुली खोला हो। यहाँ वर्षेनी यस्तै रुतबा हुन्छ। स्थानीय सरकारहरूले यहाँ केही व्यवस्था गरिराखेको छैन। भर्खरै सार्वजनिक सुनवाई गरेर सबै त्यो उपभोक्ता गठन गरेर गयो कि के गरेर गएछ होइन, र त पनि बालुवा सिट चाहिँ उठाउँदैन। यहाँ बाटोघाटो सबै दुर्घटना गर्छ। यो सुन्दरी खोला महुली खोलाको बाढले चाहिँ यहाँको जनताहरू अति प्रभावित हुन्छ। साँप सर्पहरू दंश गर्छ। बाटोघाटो जीर्ण भएर पानीले चाहिँ बाटो कटान गरेर जान्छ। यो पोर्ता
अनि सम्बन्धित निकाय यहाँको स्थानीय सरकारले चाहिँ तपाईहरूको केही पहल गर्नु भएन?
गर्छु गर्छु भन्दैछ र त अहिले 80 साल पनि त्यसै बन्या हो, पोहोर साल बितेको वर्ष पनि त्यसै बन्या हो। चोरेर चाहिँ बालुवा निकालेर बेच्छ र सरकारले केही त्यसमा ध्यान दिइराखेको छैन।
अनि यहाँको बस्ती चाहिँ कति प्रभावित हुन्छ यो बाढीबाट?
धेरै पूर्ण प्रभावित। यसपालि त पुरै डुब्छ होला।
यहाँ कुन कुन जातको बस्तीहरू छ?
यहाँ सबभन्दा यो मौली साइडमा मुसहर, यादव, खङ, साहु, डुम यिनीहरू छ।
अनि कृषि चाहिँ खेतीयोग्य जमिनहरू कतिको प्रभावित हुन्छ?
धेरै त्यो सोध्नु न
अनि सम्बन्धित निकायले के भन्नुभयो त?
त्यही भन्छ, आज गर्छु भोलि गर्छु, तर खै त सुनवाई भएको देखिँदैन।
हस् त, धन्यवाद। आदरणीय दर्शकवृन्द, यहाँ पुलको अवस्था के छ त?
यो हनुमाननगर कङ्कालनी नगरपालिका वार्ड नम्बर
यो पुलबाट कति क्षति भइरहेछ?
यो पुलको अवस्था जे छै ने से 10 वर्ष प्रशासन सबके छै
3 मा छु। यो महुली खोलाको अवस्था, यो महुली खोलाको पुल नजिक छु।
और प्रशासने एकरा जे छै से पुलके अवस्थामे लागल छै, जेकि ई आइके ई नीति नहि छियै से ई मधेशमे एकटा जे छै ने एहि सबके विडम्बना छै कि सब केना एहिठुनका जनता दुखी हेतै आओर ई जे छै से काल्हिके जनता जे छै से दोसरके गुलामी करतै, ताहि पक्षमे मात्रै छै।
यहाँ हेर्नुहोस्, बालुवाले चाहिँ भरेको रहेछ, बालुवाले चाहिँ भरेको रहेछ। यो आउँदो असारमा चाहिँ कस्तो अवस्था होला भनेर यो यहाँको स्थानीय वासीसँग म केही प्रश्न गर्न गइरहेछु। हजुरलाई स्वागत छ। यो पुलको अवस्था किन यस्तो छ त?
धन्यवाद पत्रकार महोदय।
जे छै से ई सब प्रभावित
यो हनुमाननगर कंकालिनी पोर्ता वार्ड नम्बर 3 अन्तर्गत पर्ने
अनि यो बाढीबाट यो बाटो चाहिँ क्षति हुन्छ कि हुँदैन?
पुरै क्षति हुन्छ।
महुली खोला हो।
जाके घरसम्म धन धन सब
यहाँ वर्षेनी यस्तै रुतबा हुन्छ। स्थानीय सरकारहरूले
क्षति हुन मात्रै दोसर ऊ माथिबाट पानी बगिरहेको छ, तर हामीहरू हेरेका छौँ योभन्दा 10 फिट तल चाहिँ
व्यवस्था गरिराखेको छैन। भर्खरै सार्वजनिक सुनवाई गरेर सबै त्यो उपभोक्ता गठन गरेर गयो कि के गरेर गएछ होइन,
अनि सम्बन्धित निकायले चाहिँ जानकारी कति पटक तपाईँहरूले गराउनु भयो त?
एक पटक होइन, 100 पटक भन्दा बढी,
र त पनि बालुवा सिट चाहिँ उठाउँदैन।
एक पटक होइन, 100 भन्दा बढी
यहाँ बाटोघाटो सबै दुर्घटना गर्छ।
अनि यो सिँचाइ डिभिजनबाट र सम्बन्धित निकाय, स्थानीय निकायबाट चाहिँ कुनै यहाँ पहल गरेन?
यो सुन्दरी खोला मौली खोलाको बाढले चाहिँ यहाँको जनताहरू अति प्रभावित हुन्छ। साँप सर्पहरू दंश गर्छ।
केही गरेन, बालुवै निकाल्न दिँदैन। यहाँ घर
बाटोघाटो जीर्ण भएर पानीले चाहिँ बाटो कटान गरेर जान्छ।
भर्नको लागि चाहिँ बालुवा निकाल्न दिँदैन।
यो पोर्ता
अनि सम्बन्धित निकाय यहाँको स्थानीय सरकारले चाहिँ तपाईँहरूको केही पहल गर्नु भएन?
यो पुलबाट यो माटोले भरेको कारणले गर्दा तपाईहरूलाई कस्तो लाग्छ त?
गर्छु गर्छु भन्दैछ र त अहिले
यो क्षति हुन्छ कि हुँदैन?
पुरै क्षति हुन्छ नि त, पुरै क्षति हुन्छ।
80 साल पनि त्यसै बन्या हो, पोहोर साल बितेको वर्ष पनि त्यसै बन्या हो।
अलिकति बाढ आउँछ, रोडको माथिबाट पानी फाल्छ, यता पनि फाल्छ, उता पनि फाल्छ, माटो काट्न दिँदैन, बालुवा काट्न दिँदैन पुलिसले।
चोरेर चाहिँ बालुवा निकालेर बेच्छ र सरकारले केही
अनि यहाँको बस्ती चाहिँ कति प्रभावित हुन्छ यो बाढीबाट?
अब माटो बालुवा काट्दाखेरि कुनै मान्छेले फोन गरिदिन्छ, पुलिस तुरन्तै आउँछ, गाडी समातेर थाना
धेरै पूर्ण प्रभावित। यसपालि त पुरै डुब्छ
यहाँ कुन कुन जातको बस्तीहरू छ?
लिएर जान्छ।
यहाँ सबभन्दा यो मौली साइडमा
बाढ आउँछ, पुरै क्षति हुन्छ हामीहरू।
अनि सरकारले चाहिँ पहल गर्नु भएन त?
मुसहर, यादव, खङ, साहु, डुम यिनीहरू छ।
केही पहल गर्नु भएको छैन। कति नेता आयो हेरेर मात्रै जान्छ, तर पहल गर्दैन।
अनि कृषि चाहिँ खेतीयोग्य जमिनहरू कतिको प्रभावित हुन्छ?
गएको वर्ष चाहिँ विगत वर्षदेखि कति क्षति भएछ त?
धेरै त्यो सोध्नु न
धेरै क्षति हुन्छ। अलिकति बाढ आउँछ, पुरै घरमा पानी पस्छ,
अनि सम्बन्धित निकायले के भन्नुभयो त? यहाँ माथि पनि पस्छ, उता पनि पस्छ।
त्यही भन्छ, आज गर्छु भोलि गर्छु, तर खै त सुनवाई भएको देखिँदैन।
उता पनि पस्छ, पुरै पानी पानी हुन्छ घरमा।
उता चाहिँ कुन कुन जातको बस्तीहरू छ? धन्यवाद।
उता त सानो जातको छ बस्ती, डोम छ।
पुरै घरमा पानी जान्छ।
यता मुसहरहरू यादवहरू।
अनि यता चाहिँ
यता मुसहरको बस्ती छ, यादवको बस्ती छ, पानी आउँछ पुरै यो माथिबाट पानी उता फाल्छ।
यो पानी चाहिँ कंकालिनी मन्दिरसम्म।
यो पानी कहाँसम्म जान्छ?
यो कंकालिनी मन्दिरदेखि उता जान्छ कोशीमा।
यो पुलबाट चाहिँ कतिको क्षति हुन्छ? यो पुल यो बाढो बालुवाले भरेको कारणले गर्दा यो पुलमा चाहिँ कतिको क्षति हुन्छ?
धेरै क्षति हुन्छ।
अनि पहल गर्नुभयो भने सम्बन्धित निकायमा जानकारी गर्नुभयो, डिभिजनमा चाहिँ जानकारी गर्नुभयो?
केही गर्दैन हो, सबै यता चोरै चोर हो, सबै चोरेले खान्छ, दिन्छ 10 रुपियाँ, काम गर्छ 1 रुपियाँ, सबै खाइहाल्छ।
विगत वर्षमा कति क्षति भयो?
क्षति भएको नि, पानी पुरै गएको, जलमग्न भयो नि।
पानी त गएको, वर्षै पछि यस्तै हुन्छ।
बाढी कति आउँछ?
पुल माथि आउँछ, पुलभन्दा माथि हुन्छ।
यो कुन खोला हो?
महुली खोला।
यो पानी कहाँ बगेर जान्छ? बाढी आउँदाखेरि पुल माथि नै चढ्छ?
पुल माथि टपिहाल्छ, गाडी पनि यस्तै।
कथी भए रहल छै?
नहि, ओकरा ओते व्यवस्था नहि रहै छै, पर ओकरा बहुत रहै छै व्यवस्था।
यहाँ जुन महुलीको पुल हो, यो पुलबाट बाढी आउँदाखेरि तपाईँहरूले कतिको प्रभाव हुन्छ?
खूब प्रभाव दै छै कि प्रभावे टा नहि दै छै, बहुत क्षति करै छै सबके।
के के क्षति पुर्याउँछ?
सबके घरमे पानि ढुकै छै,
पर्ता जलमग्न भए जाइ छै,
जलमग्न भए जाइ छै, कएटा बान्ह टुटि जाइ छै।
सम्बन्धित निकायले चाहिँ केही चासो लिनु भयो नि त?
हँ, केही चासो लिनु भएको छैन।
स्थानीय सरकारहरूले केही चासो लिनु
हँ, कोनो चासो नहि।
भन्छ माथिबाट केही गरिरहेको छैन।
अनि डिभिजनले पनि केही चासो लिनु भएको छैन?
हँ, कोही छैन चासो लिनु।
हजुर।